ल धन्यवाद छ। अब यो कार्यक्रममा हाम्रो नछुङको रूपमा भनौँ, चोकाया नछुङ भन्छु म चाहिँ उहाँलाई। अब नछुङ भइसक्नु भएको छैन, तर पनि हाम्रो राईहरूको, हाम्रो किराँत राईहरूको समुदायको सांस्कृतिक कार्यक्रममा उहाँ साह्रै अग्रज हुनुहुन्छ प्रेम कुमार राईज्यू। उहाँलाई चाहिँ हामी किराँत राई आयोखाको तर्फबाट, केन्द्रको तर्फबाट पनि जिल्ला लगायत यो बुढानीलकण्ठ नगर कार्य समितिको तर्फबाट पनि बधाई छ। आज यो जुन एउटा सांस्कृतिक पूजापाठको कार्यक्रम चाहिँ हाम्रो नाराहाङ राई र धनमाया राईज्यूको आफ्नो बाजे र बज्यू, स्वर्गीय बाजे र बज्यूको तर्फबाट चाहिँ यहाँ एउटा कुर्सी, यो टेबल पनि राख्ने कार्यक्रम राख्नु भएको रहेछ।
हजुर
अब माथि त्यसमा उहाँले यसो वासिमहरू उधौलीको उमा भनौँ, श्रीनाम भन्छ हाम्रो भाषामा, श्रीनामको उपलक्ष्यमा चाहिँ यो कुर्सी बस्ने ठाउँ यो एउटा साकेला थानको वरिपरि जुन प्राङ्गणमा राख्ने कार्यक्रम राख्नु भएको रहेछ। हाम्रो यस कार्य समितिको चाहिँ नि उपाध्यक्ष सन्तोष राईले बिहान हिजो खबर गर्नुभयो, ल आउनुहोस् है हजुर भन्नुभएकोले गर्दा म पनि यहाँ बिहान आएँ। यहाँहरू सबैजना हाम्रो राई, यहाँ स्थानीय राईहरू सबैजना भेला हुनुभएको थियो। अघि निकै धेरै भेला हुनुभएको थियो, अहिले चाहिँ जानुभयो, अलिकति प्रतीक्षा गर्नुपर्ने, कसरी बनाउने भन्ने सरसल्लाह भयो। र यहाँहरूले जुन यो कार्य एउटा सामाजिक कार्यको लागि, एउटा पूजा मात्रै नभएर सामाजिक कार्यको लागि जुन एउटा बस्ने एउटा फलामको कुर्सी बनाउनु भएको छ, यो चाहिँ एउटा असाध्यै सराहनीय कार्य हो। म नाराहाङ राई र उहाँका परिवार धनमाया राईज्यूलाई जुन आफ्नो स्वर्गीय बाजे बज्यूको नाममा ल्याउनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सुम्निमा पारुहाङले, यस भूमेथानले उहाँहरूलाई सधैँ आशीर्वाद प्रदान गरून्। म यो कुरा चाहिँ यस हाम्रो साकेला भूमेथानबाट नै भन्न चाहन्छु। अब अहिले हाम्रो सिद्धिविधि कार्यक्रमहरू छ, बाँकी कार्यक्रमहरू अगाडि बढाउन पनि म यहाँहरूलाई आग्रह गर्छु।
उहाँलाई।
उहाँ नानी ए उहाँ
दादा यता चढेको छु त, जहाँ
हजुर के गर्नु हजुर है, गाह्रो छ होइन?
अचार गर्नेको
3 घन्टा आउने मलाई 1.5 घन्टा लाग्छ। म 8 बजी हिँडेको,
8 बजी हिँड्नु भएन,
8 बजी हिँडेको
सर।
ए ल
यसो बताइलो यहाँ चढ यहाँ
तिनीहरूको बास होस्।
हुन्छ हुन्छ। यो गर्नु बाल्नु।
तपाईँले
यो त जति बालो उति राम्रो होइन, यो आगो त
कुनै आगै रातभरि पनि दिनभरि आगै रहनुपर्छ।
चुलामा त दिनभरि नरहे पनि बेलुका बेलुका आगो बाल्नु पर्ने हो।
बलेकै छैन,
उता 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 बलिरहेको छ।
गाग्रो पनि फुट्यो नि त।
फुपू यस्तो त लाइटर
हजुर गाग्रो फुट्यो त चुलामा।
लाइटर
लेको गाग्रो पनि फुट्यो। चुला अब यो राम्रो छैन। चुलालाई त छोड्ने हो कि
अर्को नयाँ किनेको
के गर्ने? त्यो चाहिँ यो चुला चाहिँ घरभित्र गर्नुपर्ने हो।
विधिपूर्वक अब नछुने
माछाकोमा घरभित्र हो भने
यो अब
नागै राम्रो।
नागै राम्रो, होइन यतै बस्दा राम्रो होइन नि दाजु, होइन दाजु, होइन दाजु, उहाँहरूले नगरौँ।
गर्नु छ यसरी
उहाँको हातबाट
यता
यहाँ हालिदिनु, यहाँ यता आउनु त पहिले यहाँ
हाम्रो पूर्णिमा टिका लगाएर यता आएर
कानको ठाउँमा
बाजेले।
हो दिदी, हो तल बस्ने न है।
यहीँ हुन्छ, केही छ।
यहाँ त हुन्छ।
यता उताबाट उता जय साहब पैसा धेरै के
के को टिका लगाइदिनु भयो?
खरानीको खरानी।
हो?
ल खरानीको पो हो।
अग्नि शक्ति हो, अग्नि शक्ति।
घुम्ने कताबाट हो?
यो
त्यतैबाट हो, त्यतैबाट हो।
भूत प्रेत होइन, भूत प्रेत यी सबै यो के के भन्छ नि, यी सबैलाई चाहिँ छेक्ने सबैभन्दा अग्नि मन्त्र चाहिँ
जातो त यसरी पर्दैन क्या अरूलाई।
जातो पिने अनुसारै घुम्ने हो नि त यो त भन्ने चाहिँ बुझेको, जातो पिन्ने अनुसारले घुम्ने चाहिँ भन्ने बुझे हो।
यताबाट हो त्यो चाहिँ हो।
जातो पिन्ने त्यतै त हो नि, जातो पिन्ने त्यही त हो नि।
यो
जातो त्यस्तो हुन्छ कि यसरी आउँछ, यसरी जाँदैन त जातो,
विकासजी
यसरी होइन, यसरी चाहिँ आउँछ क्या,
यसरी आउँछ।
कसरी अरे?
यसरी त्यही हुने भएर त यताबाट जाने भयो।
हजुर
त्यस्तो त कहाँ, यो त उल्टो भयो।
मन्दिर हामी नाच्दा चाहिँ यस्तो घुमिन्छ।
मार्क्स होला, तिम्रो मार्क्स होला।
साकेला नाच्दा चाहिँ
यसरी गरौँ न, यसरी ल ल मिलाएर
हाम्रो
बहिनी
उहाँलाई यता राख।
मुनि मुनि बाँच्यो, मुनि बाँच्यो, त्यति होइन, अझ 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 यहाँ यहाँ तपाईँ यता आउनु त, कता त्यो छाडिदिनु क्या तपाईँ, त्यो छाडिदिनु न तपाईँ, के चाहिँ यहाँ एकछिन।
यहाँहरू सबैलाई पुनः हौवा समय नानी। हामीसँग किराँत राई यायोखा केन्द्रीय कार्य समितिका केन्द्रीय उपाध्यक्ष एवं समाजसेवी हाम्रो सर्वदन राईज्यू हाम्रो मोछाचेउ हुनुहुन्छ र यहाँ जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ। आज हामीसँग चाहिँ नाराहाङ राई र धनमाया राईज्यूको चाहिँ परिवारको तर्फबाट चाहिँ स्वर्गीय बाजे बज्यूहरूको नाममा यो हामीले गाउँघरमा भनिने भाषामा चाहिँ यो चौतारी फलैचा पनि भन्छौँ हामीले। त्यसो भएको कारण हामीले यसलाई चौतारा, अहिले चाहिँ के हो भने गाउँघरमा के हो भने हामीले चाहिँ ढुङ्गाको बनाउने चलन थियो, काठको बनाउने चलन थियो। अहिले यो चाहिँ सहर बजारमा भएको कारणले यो चाहिँ फलामको बनाएर ल्याउनु भएको छ। र उहाँहरूको तर्फबाट जो मर्दवीर राई र बजु जहानमाया राई तथा स्वर्गीय बाजे जयबहादुर राई र बजु लोलीमाया राईको सम्झनामा हाम्रो नाराहाङ राई र धनमाया राईज्यू परिवारबाट उहाँको सम्झनामा यो फलैचा या चौतारो राख्ने कार्यक्रम भइरहेको छ। र हामीले यो सृष्टिमा, यो धरतीमा सिर्जना भइसकेपछि या स्थापना भइसकेपछि या जन्मिसकेपछि हामीहरू मृत्यु पक्का हो, पक्का छ। तथापि पनि हामीहरूको चाहिँ के छ भन्दाखेरि हामी सबैले धर्म ग्रन्थ सबै कुरामा आउँदाखेरि हामीले अहिले हाम्रो चाहिँ प्रकृति पूजकहरूको सन्तान हामीहरूले पनि गर्दै गर्दाखेरिको कुरामा के हुन्छ भने 10वटा हंसमध्ये एउटा हंसहरू चाहिँ हामीसँगै जीवित रहन्छ भन्ने छ र त्यही हंसलाई, जीवित हंसलाई नै हामीले पूजापाठ र अनि हामीले आराधना र अनि उहाँलाई सम्झना गरेर यो कार्यक्रम गर्ने गर्छौँ। त्यसो भएको कारणले अहिले हामीले उहाँ यहाँ कतिले अब सम्झनु होला, कतिले देख्नु होला, कतिले देख्नुहुन्न होला, तर यो दृश्य शक्तिहरू हामीहरूलाई प्रकृति पूजकहरूले दिएको हुन्छ र देखिन्छ। उहाँहरूले जति वर्षौँ वर्ष जति वर्ष भए पनि उहाँहरू को कस्तो हुनुहुँदो रहेछ, के रहेछ भन्ने विषयहरूलाई पनि हामीहरूको उसमा आउँछ। त्यसो भएको कारणले अहिले उहाँहरू हामीसँग नै उहाँ हुनुहुन्छ र उहाँले चाहिँ उहाँलाई हामीले सम्झना गरेर अहिले उहाँको प्रति हामी श्रद्धाभाव सम्मान व्यक्त गर्दै हामी एक मिनट मौन धारणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु।
धन्यवाद। उहाँलाई हामीले एक मिनट मौन धारण गरेर श्रद्धाभाव व्यक्त गरिसकेका छौँ र उहाँको हामीसँग तीन चुलामै बास होस् र उहाँ हामी साथमै हामीसँगै रहेर उहाँको शक्ति पनि हामीलाई प्राप्त होस्। हामी सन्ततिहरूप्रति उहाँहरूले श्रद्धाभाव र हामीलाई पनि सम्मान र आशीर्वाद दिनुहुनेछ। र यसै गरी हाम्रो उहाँप्रति अब हामीले त्यहाँ यसो भएको केही फलफुलहरू चढाइदिने कार्य। जयबहादुर जानमाया लोली माया हो।
चढाउने।
ल, मैले चाहिँ मेरो कर्म सिद्ध्याएँ हजुर।
अब भेनाज्यूबाट पनि यसो यता लो यता आउनुहोस् है नासुङ सर, यता साइडमा यहाँ बसिदिनु होला। एक शब्द भेनाज्यू, यसो यो हाम्रो परम्परा अनुसार गरेकोमा के कसो छ हजुरको धारणा विचार राखिदिनु होला। सबैले हेर्छन् देख्छन् बुझ्छन् आउने पिँढीहरूले। ल हजुरलाई बिन्ती गरेँ हजुर।
ल, धन्यवाद छ उपाध्यक्षज्यूलाई। यो कार्यक्रमको साइज जुराउने हाम्रा किराँत राई आएका बुढानीलकण्ठ नगर समितिका उपाध्यक्ष लगायत टिमका कार्य समितिका टोलीहरूज्यूहरू, हाम्रो यो सांस्कृतिक जुन उहाँहरूको नाममा आज चुलामा चढाउनको लागि भेला हुनुभएका हाम्रा नाक्छुङ प्रेमकुमार राईज्यू, उहाँ तोकायाको रूपमा काम गर्नुहुन्थ्यो, नाक्छुङ पनि हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ धन्यवाद छ, किनभने कहिलेकाहीँ समस्या पर्दा नछुङ नभेटाएर हैरान हुन्थ्यो के।
त्यसो होइन हजुर।
त्यस कारणले गर्दाखेरिमा तपाईँले जुन एउटा विधि गरिदिनु भयो हाम्रो किराँत राईहरूको सांस्कृतिक विधि, यो असाध्यै राम्रो। हामीलाई यो जोगाउनको लागि नै हामी यो सङ्गठन चाहिँ तयार भएको हो, यो काम गर्ने हो।
हो त, एकदम सही
यसमा हामी भोलि गएका पुस्ताहरूलाई समस्या चाहिँ छ, सिकाउँदै लानुपर्ने हुन्छ। कमसेकम यो गरिदिनु भयो त्यो राम्रो कुरा हो।
हो,
र सम्पूर्ण हाम्रो किराँत यहाँ उपस्थित हुनुभएका राई दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई सेवा हो। जुन हाम्रो नाराहाङ राई र धनमाया राईज्यूले उहाँहरूको आफ्नो कोपा बाजे मर्दवीर राई र जहानमाया राई बाजे बजु अनि जयबहादुर राई र बजु ललीमाया राईको सम्झनामा यो जुन यो एउटा चौतारीमा एउटा फलामको कुर्सी ल्याइदिने कार्य भयो र यहाँ आउने आगन्तुकहरूको लागि बस्ने ठाउँ स्थापना गर्नुभयो, यो चाहिँ असाध्यै सराहनीय कार्य हो।
सही कुरो
किनभने हामी मानवहरू एक दिन मर्छौँ, मरेर केही पनि लानु छैन।
हो।
हामीले सामाजिक दृष्टिकोण र समाजमा जुन दिनुपर्ने योगदानहरू हामीले सधैँ गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने सम्पत्ति के को लागि त भन्दाखेरिमा हामीले चाहिँ लोभ गरेर पोका पारेर राख्छौँ अनि मर्ने बेलामा अर्कैलाई चाहिँ नि बुझाएर कसले लिएर जान्छन्।
जान्छ
तर हाम्रो यो सामाजिक कार्यमा खर्च गऱ्यौँ भने यो समाजले प्राप्त गर्छ र सामाजिक आशीर्वाद पनि हाम्रो पितृहरूको चाहिँ नि नियमअनुसार, हाम्रो मुन्दुम अनुसार आफूले कमाएको सम्पत्ति चाहिँ यो समाजलाई दिनुपर्छ, आफ्नो सन्तानहरूलाई दिनुपर्छ भन्ने चलन छ। यस्तै गरेर यो नाराहाङ राई लगायत उहाँका चारजना बाजे बज्यूहरू थिए, जुन नाराहाङ राईज्यूको आफ्नो बाजेहरू, उहाँहरूले पहिला कमाएको थिए र उहाँ नारायण राईहरूले उहाँहरूको बाजेको चाहिँ नि यहाँ आज दिनुहुँदैछ सम्झनामा भने बाजे हुनुहुन्थ्यो र नाति भइयो नि त भइन्छ।
हो हो त, हो त, हो त,
त्यस कारणले गर्दा हामी राईहरू
ठिकै छ, म त हात दुख्छ सोझो उभिन त हुँदैन।
कुरा चाहिँ अलिक पृथक गर्छौँ, अलिक दिनेमा चाहिँ कमजोरी छौँ।
व्यवहार चाहिँ
यो कुरा चाहिँ म किन यसरी यो प्रतिक्रियासहित भन्न चाहेँ भने किराँत राई यायोखा केन्द्रीय कार्य समितिको भवन किन्नु जाँदा हाम्रा राईहरू यस्तो पनि मैले पाएको छु कि 6 महिना म घर दैलो गर्दा कि इँटाको भारी बोक्ने राईले म 1 महिना काम गरेको पैसा म लानुहोस् भनेर दिने राई पनि मैले त्यही भावना बोकेको राई पाएको छु भने मेरो कुकुरले महिनाको 30,000 को खाजा खान्छ तर पैसा नदिने राई पनि मैले भेटाएको छु के। तर हाम्रै आदिवासीहरूमा यो शेर्पा गुरुङहरूको एउटा सांस्कृतिक थलो बनाउनु पर्यो भने मेरो नाम लेख्दैनस्, मेरो पैसा चाहिँ होइन भनेर दिने भएले गर्दा उनीहरूले दिएर उनीहरूको सांस्कृतिक सभ्यताहरू पनि उनीहरूसँग प्रशस्त छ, धेरै छ।
भनेर। हो हो
र हामीले जबसम्म हाम्रो यो यायोखाको जुन कार्य सामाजिक कार्यहरू गर्ने ठाउँमा अथवा संस्थाहरूलाई दियौँ भने संस्था बलियो हुन्छ अनि समुदायको संस्कार संस्कृति सम्पन्न हुन्छ। संस्कार संस्कृति सम्पन्न हुनको लागि हामी राईहरूको महत्त्वपूर्ण योगदान हुनुपर्छ, राज्यको पनि हुनुपर्छ। हामी हाम्रो भाषा पहिला त 30वटा भन्थे, अहिले रेकग्नाइज हुँदै आउँदा 26वटा छन्। हामी किन हाम्रो भाषा चाहिँ यति धेरै छ र हामी जुट्न सकेका छैनौँ भनेदेखिको हाम्रो दृष्टिकोणमा फरक छ।
हो
हामी दृष्टिकोणबाट एक ठाउँमा हुनुपर्छ। हाम्रो संस्कार संस्कृति हाम्रो धेरै छ, भाषा भनेको हामी सांस्कृतिक रूपमा हामी असाध्यै सम्पन्न छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरिमा म सम्पूर्ण संसारभरि, नेपालमा मात्रै संसारभरि रहेका किराँत राई दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि हामी सबैले चाहिँ अलिकति कमाएको पैसा समुदायमा अथवा सामाजिक सेवामा खर्च गरौँ।
हो।
म स्वयं व्यवसाय पनि गर्छु, सामाजिक सेवा पनि गर्छु। मैले आफूले कमाएको 2 देखि 5% अथवा 10% चाहिँ सधैँ त्यो सामाजिक क्षेत्रमा खर्च गर्ने हो। म 100 रुपियाँ मैले कमाएर ल्याएँ भने मेहनत गरेर म त्यही 5-10 रुपियाँ पैसा चाहिँ त्यो सामाजिक क्षेत्रमा खर्च गर्छु। र म यहाँहरूलाई एउटा अपिल पनि गर्न चाहन्छु, किराँत राई यायोखाको यो माघ 1 गते 2082 अब 5086 नयाँ वर्षको शुभकामना छ। त्यो दिन चाहिँ हामीले एलम्बर हाङको जुन पर्व जुन मान्दैछौँ त्यो हाम्रो किराँतको एउटा चाड हो, नयाँ वर्ष हुन्छ। त्यो दिन चाहिँ हामीले विभिन्न पुरस्कारहरू पनि वितरण गर्दैछौँ, त्यसको लागि पनि सहयोग गर्न आग्रह गर्छु। अर्को कुरा के छ भने हाम्रो किराँत राई यायोखा बाहिरबाट हेर्दा एकदम सम्पन्न छ, सम्पन्न पनि छौँ हामी सांस्कृतिक रूपमा, तर त्यहाँ एउटा कार्यक्रम हामी गर्दैछौँ र म त्यसको संयोजक छु एउटा आर्थिकको। त्यहाँ करिब 5 करोड पैसा जम्मा गर्नु छ। हामीले नयाँ भवन पनि बनाउँदैछौँ र हिजै मात्र स्काभेटर आयो, फाउन्डेसन सुरु भएको छ। त्यो हामीले धेरै मिहिनेत गरेर महानगरपालिकाबाट चाहिँ बजेट दिएको छ। अब हामी 3-4 महिनामा हाम्रो स्ट्रक्चर तयार हुन्छ, त्यसपछि अरू छ। तर हामीले न्यूनतम किराँत राई यायोखाको कार्यक्रम गर्नु हामीलाई दुविधा छ। र अक्षय कोषको लागि म संसारभरि रहेका राई र नेपालमा रहेको सबै राई जिल्ला कार्य समिति, प्रदेश समिति अनि नगर समिति, वडा समितिलाई पनि आग्रह गर्छु र विभिन्न व्यक्तिलाई त्यहाँ अक्षय कोषको रूपमा करिब 5 करोड अहिले मैले कलेक्सन गर्नुपर्ने भएको छ। त्यो पैसा चलाउने होइन, त्यसको ब्याजबाट चाहिँ त्यो स्थापना दिवस र अरू यो एलम्बर हाङ नयाँ वर्ष दिवस र केही कार्यक्रमहरू गर्नुपर्ने भएकोले गर्दा त्यसको ब्याजबाट म यहाँहरूलाई अपिल गर्छु, 5 लाख 10 लाख जति हुन्छ त्यो सधैँ रहन्छ। त्यो पैसाको 20% चाहिँ हाम्रो साउमा गाभ्दै लाने योजना छ र अरू कोषहरू पनि थुप्रै छ हामीसँग, करोडौँका कोषहरू छ, तर त्यो जुन जुन शीर्षकमा आएको त्यही त्यही शीर्षकमा दिनुपर्ने हुन्छ।
म यहाँहरू सबै सम्पूर्ण किराँत राईहरूलाई यो आज यो सिलिचुङ टेलिभिजनको तर्फबाट निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि तपाईँहरू सबैजनाले चाहिँ त्यो हाम्रो एउटा कोष बन्दैछ, अब त्यसको केही समय पछाडि यो एउटा कार्यक्रमको लागि पनि सहयोग उठाउँदैछौँ र त्यसपछिबाट चाहिँ स्थायी कोष को लागि हामीले चाहिँ मेहनत गर्दैछौँ। त्यसको लागि चाहिँ म संयोजक छु। म सम्पूर्ण संसारभरिको राईहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, तपाईँहरूले जति सक्नुहुन्छ दसैँ हजार पनि तपाईँको अक्षयकोष हुन्छ, आफ्नो योग्यताले क्षमताले भ्याएसम्म हामीलाई चाहिँ नि त्यो अक्षयकोष बनाउन सहयोग गरिदिनुहोस्। सम्पूर्ण राईहरूलाई मेरो निवेदन छ, बुढानीलकण्ठमा यो संरचना यसलाई अलिकति परिवर्तन गर्नु छ। यो बनाउने काममा चाहिँ जति खट्नु भएको छ संयोजक जुन हाम्रो सन्तोष राईज्यूले, अरू सबैले सहयोग गर्नुभएको छ, श्रमदान गर्नुभएको छ। श्रमदाताहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, म किराँत राई आयोगाको केन्द्रीय उपाध्यक्षको तर्फबाट, किराँत राई आयोगाको तर्फबाट यहाँहरूलाई चाहिँ नि एकदम धेरै धन्यवाद छ, शुभकामना छ। यहाँ निरन्तर हामीले चाहिँ श्रम गरेर अझै थुप्रै बनाउनु छ। सबैजना आइदिनु हुन पनि आग्रह गर्छु। यति भन्दै म बिदा मागे। धन्यवाद छ।
सबैमा सेवा होवा नमस्ते, म सन्तोष राई। आज हामी यहाँ तपाईँहरू समक्ष उपस्थित भएका छौँ। हाम्रो बुढानीलकण्ठ वडा नम्बर 1 निवासी, अझै त्वाचुङ पैट निवासी श्री नाराहाङ राईज्यूका जीवन सङ्गिनी धनमा राईज्यूसँग चाहिँ म छोटो मिठो यहाँ कुराकानी गर्न गइरहेको छु। हजुरलाई यहाँ स्वागत छ हजुर।
धन्यवाद, नमस्ते।
आज हजुरको आफ्नो पुर्खाहरूको नाममा चाहिँ हजुरले यहाँ यो एउटा सानो बस्ने चौतारा भनौँ न राख्नु भएको छ। यसमा हजुरको के छ कुराहरू एक दुई शब्द राखिदिनु होला।
अब आफ्नो पुर्खाहरूको नाममा यसो राखौँ भनेर इच्छुक भयो, अनि अब सहयोगीहरू हुनुहुन्छ, सबैले सहयोग गर्नुभयो, यसको लागि पनि धन्यवाद। अनि त्यो मैले मात्रै त गर्नु सक्दैन होइन, सबैले सहयोग गर्नुभयो, मद्दत गर्नुभयो एकाअर्कामा।
हजुर हजुर।
अनि बाजे बजेको न
अब राख्ने चाहिँ एउटा तपाईँको परिकल्पना थियो, त्यसमा चाहिँ अब तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। अब राखिसकेपछि चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेको छ त्यो चाहिँ सुनाइदिनुहोस् न।
अब राख्नु पाउँदाखेरि मलाई पनि खुसी नै लागेछ, आफ्नो पुर्खाको सम्झनामा राख्नु पाउँदाखेरि। त्यसको लागि अब अरू त के भनौँ होइन, राख्नु पाइयो, ठाउँ दिनुभयो, ठाउँ मिल्यो।
यो ठाउँ चाहिँ राख्न तपाईँहरूको लागि सबैको बराबर हो, सबैले राख्न पाउनुहुन्छ।
हजुर,
तपाईँहरूको पनि त्यत्तिकै अधिकार छ जति मेरो अधिकार छ कि सबै हाम्रो बराबर अधिकार छ। सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँहरूले यहाँ आएर राखिदिनु नै हाम्रो लागि चाहिँ ठुलो कुरो हो। यो आफ्नो समुदाय र आफ्नो यो ठाउँको लागि चाहिँ धेरै महत्त्वपूर्ण कुरो हो। आइदिनु भयो, राखिदिनु भयो होइन। अरू केही कुराहरू भन्नु चाहनुहुन्छ भने भन्नु होला।
खासै त्यस्तो कुरो त धेरै छैन।
कसैलाई सम्झिनु चाहनुहुन्छ कि तपाईँको श्रीमानलाई, छोरालाई, बुहारीलाई, कसैलाई होइन, वा सरसल्लाहले गरेको कुराहरू कसैलाई सम्झिनु चाहनुहुन्छ, सम्झिनु पाउनुहुन्छ अहिले?
हजुर, म यसको लागि चाहिँ अब मेरो मेन त अब मेरो आफ्नो श्रीमान होइन, हरेक कुरामा साथ दिनुहुन्छ।
हजुर
म यो गर्छु है भन्यो भने ल ल गर भनेर साथ दिनुहुन्छ। यसमाथि फेरि छोरा बुहारी छोरीहरूले पनि साथ दिएर मैले यो गरेको हो।
हो त,
अनि उनीहरू होइन, उनीहरूलाई पनि अब हाम्रो पुर्खाले आशीर्वाद दिउन् होइन, यसरी नै उनीहरूले हाम्रो सेखापछि पनि मेरो सन्तानहरूले गर्नु सकोस्, गर्नु इच्छुक आओस्, उनीहरूलाई पनि यस्तो भावहरू आओस् होइन, आफ्नो पुर्खाको सम्झनामा केही गर्ने भावहरू आओस्, सोचहरू आओस्, यति भन्न चाहन्छु।
हो त। धेरै धेरै धन्यवाद छ। अब यो त हाम्रो सुरुवात मात्र यस्तो कार्यक्रमहरू भइरहेछ, भविष्यमा हामीले धेरै ठुलो काम गर्नुपर्नेछ।
हजुर
त्यतिखेर पनि तपाईँहरूको सहयोगको अपेक्षा हामी राख्दछौँ। अब धन्यवाद, त्यति भन्दै बिदा मागेँ। हस् हस्, धन्यवाद।
हजुर, हस्।
कताको जानु चाहिँ खोला खोला सर, खाएको खाएको।
अनि
खाना खाउन फेरि।
आधा।
आराखा चाने कि चैसे?
होइन, हाम्रो क्यामेराम्यानलाई चाहिँ
हुन्छ नि, आराखा चानेको कि चैसेको भने क्या।
जानेकै
मलाई अग्रिम शुभकामना।
नै म लिन अघि नै मेरो दिनुभएको।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.